मेरो गिजामा चाहिँ पिम्पल जस्तै यस्तो फोका आइरहेको छ, गइरहेको छ, नर्मल हो कि होइन भनेर सोध्नेहरूको लागि चाहिँ यो भिडियो। अब गिजामा यस्तो खालको सुन्निएको छ, फोका आउँछ, त्यसबाट पिप रगत आइरहेको छ भने त्यो कुनै पनि हालतमा सामान्य नर्मल भन्ने हुँदै होइन। त्यस्तो खालको फोकाहरूलाई चाहिँ गम बोइल भन्ने गरिन्छ। यसलाई चाहिँ ड्रेनिङ साइनस, साइनस ट्र्याक पनि भनेर भन्ने गरिन्छ। दाँतको यो मुखमा देखिने भाग बाहेक जरा चाहिँ यसरी माथिसम्म हुने गर्छ र कहिलेकाहीँ दाँतमा किराले खायो, कुनै पनि खालको इन्फेक्सन भयो र त्यसको उपचारै गर्नु भएन भने त्यो इन्फेक्सन चाहिँ दाँतको जरासम्म फैलिन्छ र त्यहाँबाट चाहिँ गिजामा, वरिपरिको हड्डीमा पनि फैलिन्छ अनि देखिन्छ त्यस्तो खालको फोकाहरू जुनलाई चाहिँ हामी गम बोइल भन्ने गर्छौँ। प्रायःजसो अवस्थामा चाहिँ त्यसो हुँदा यो दाँतको नसाहरू सबै निक्रोज भइसकेको हुन्छ, मरिसकेको हुन्छ, नन भाइटल भइसकेको हुन्छ। त्यसलाई चाहिँ एन्टिबायोटिक खाएर वा वेट एन्ड वाच गरेर कुरेर चाहिँ कुनै पनि हालतमा निको हुँदैन। कि त यो दाँतको चाहिँ नसादेखि सबै इन्फेक्सनहरू क्लियर गरेर सफा गरेर उपचार गर्नुपर्छ, अर्थात् आरसिटी गर्नुपर्छ, होइन भने त्यो दाँतलाई केही गर्न नसकेको अवस्थामा निकाल्न पर्ने पनि हुनसक्छ। केही अवस्थामा सर्जिकली क्युरेटाज गर्ने, दाँतको जरा वरिपरि सफा गर्ने लगायतको प्रक्रियाहरू पनि पुर्याउन पर्ने हुनसक्छ। यो सब कुरा चाहिँ दाँतको अवस्था, इन्फेक्सन कतिको स्प्रेड भएको छ त्यो सबै हेरेर निर्धारण गरिन्छ। केही अवस्थामा भने दाँतै निकाल्न पर्ने पनि हुनसक्छ, किनभने यस्तो खालको पुरानो इन्फेक्सन राखिराख्नाले चाहिँ कहिलेकाहीँ त्यो इन्फेक्सन सँगैको दाँतमा फैलिने, दाँत वरिपरिको हड्डीहरू खिँदै जाने, अब मुखमा सास गनाउने, कहिलेकाहीँ सिस्टिक लिजन, ट्युमरहरू, प्रिम्यालिग्नेन्ट, म्यालिग्नेन्ट लिजनहरू अर्थात् क्यान्सरस लिजनहरू पनि हुनसक्छ। सबै अवस्थामा हुन्छ नै भनेको होइन, कहिलेकाहीँ चाहिँ हुनसक्छ। त्यही भएर यस्तो खालको इन्फेक्सनहरू चाहिँ मुखमा लिएर बस्नु भएन। अब यस्तो फोका देखिँदा मात्र होइन, अन्य अवस्थामा पनि गिजाबाट रगत आइरहेको छ, पिप आएको छ भने त्यो कुनै पनि हालतमा साधारण नर्मल भन्ने हुँदै होइन है त। Thank you so much.